नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु मेरो आजको भिडियोमा। आज चाहिँ म यो चाहिँ रहेको छ सिस्नो, यो चाहिँ रहेको छ भिन्डी। यो चाहिँ धेरै दिन राखेर यस्तो भएको छ, तर राम्रै छ त्यस्तो। अब यो चाहिँ ठक्क म यसको दाल बनाउन लागिरहेछु होइन। यहाँ चाहिँ जरेबोडी बसाएको छु मैले पिसेको दाललाई। अब यो दाल पाकेपछि सिस्नो हालेर आज चाहिँ सिस्नो अनि मकैको ढेँडोसँग सिस्नोको दाल बनाएर खानु लागिरहेको छौँ है हामी चाहिँ। त्यसको एउटा सानो भिडियो बनाउँदैछु म चाहिँ। यहाँ चाहिँ दाल पाकिसकेको छ, अब चाहिँ सिस्नो हाल्नुपर्छ। मैले यहाँ सिस्नो चाहिँ मजाले सफा गरेर धोएर रेडी बनाइसकेको छु। यहाँ चाहिँ भिन्डी पनि काटेर रेडी बनाएको छु। भिन्डी चाहिँ यो सिस्नोलाई अलिक चिप्लो बनाउनुको लागि मैले चाहिँ लगाउनु लागेको छु। दाल मजाले पाकिसकेको छ अनि अब यो सिस्नोलाई लगाउँदैछु म।
कति बजी तिम्रो चायबाट खाने?
अब हेरौँ भरे। यो चाहिँ छ टाँकीको साग। अब यसलाई पनि हल्का बफाएर फ्राई गरेर यो चाहिँ भुटेर खाने, दाल बिना सिस्नोको दाल अनि यो चाहिँ भुट्ने। आज चाहिँ मेरो भान्सामा एकदमै अर्ग्यानिक अर्ग्यानिक खानेकुराहरू पाक्दैछ। हामीलाई चाहिँ यस्तो कुराहरू मनपर्छ है, त्यही भएर अब यसलाई बुलुक्क उमालेर भुटेर सब्जी बनाएर खाने। यसको चाहिँ साग, टाँकीको साग। यो सिस्नोको दाल चाहिँ रेडी भएको छ मेरो है। अब यसलाई चाहिँ फिर्के लाउने। वाउ, कस्तो राम्रो कलर आएछ। अब चाहिँ यसलाई फिर्के लाउनुपर्छ यसरी। रेडी भयो अब यो सिस्नोको दाल चाहिँ। यसमा चाहिँ म थोरै लसुन कुटेर लाउँछु मसलाको लागि। यो सिस्नो चाहिँ एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ, तर प्रेसर लो भएको मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ खानु, खाँदा झन् प्रेसर लो बनाउँछ भन्ने डर हुन्छ है। नर्मल मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो हो यो खानु। म चाहिँ यसमा लसुन मात्र लाउँछु, यसको मसला अरू केही नै लाउँदिनँ। नुन र लसुन यति भएपछि यस्तो मिठो हुन्छ कि यो सिस्नो। यस्तो वाउ, मलाई अहिले खानु मन लागिसक्यो। यो चाहिँ मेरो टाँकीको सागको तरकारी रेडी भयो है। अब चाहिँ कस्तो मिठो देखेको आमा यो टाँकीको साग त, भुटिदिएको मैले त। यो टाँकीको साग भयो सब्जी, अनि यो चाहिँ दाल। वाउ, कस्तो मिठो देखिरहेछ है। यो चाहिँ मकैको पिठो रहेको छ। अब यसलाई चाहिँ यो चामलमा हालेर हल्का ओडालेर खाने।
सिस्नोसँग। मेरो ढेँडो चाहिँ यस्तो भएर अब यो रेडी भएछ। अब एकछिन भर्साइदिने, त्यसपछि खानुपर्छ। मिठो छ छैन? उ त्यो त घोप्टेको हेर न, खाना गममै। होइन? हाम्रो आजको अर्ग्यानिक खाना यो टाँकी, सिस्नो अनि सिद्राको अचार र मकैको ढेँडो है। उसलाई खिच्छ भनेर अरट्ठ परिसक्यो। खिच्दिनँ हौ, खाना गम। ल अब हामी चाहिँ खान लाग्यौँ है त।